आजको ब्लग चाहिँ विशेष गरी हाम्रो सुनछरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको माथि जुन सिमाना छ, यहाँबाट उतापट्टि गयो भने हामी रोल्पा नगरपालिका जान सकिन्छौँ र पारिपट्टि डाँडा त्यहाँ जहाँ देखिन्छ त्यहाँबाट उता गयो भने चाहिँ हामी थबाङ गाउँपालिका समुद्र सतहदेखि 2800 हाइटमा चाहिँ रहेको यो ओख्रेनी छेदा, यहाँनिर चाहिँ पानीहरू यसरी जमिराखेको छ, यति देखाइराखेको छु।
ओख्रेनी चाहिँ जहाँ सकिन्छ भने
र पुरा भ्लग हेर्नको लागि चाहिँ YouTube channel, Facebook page, TikTok Sunil vlogs 2लाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु।
यहाँ आइसकेपछि
मलाई घर फर्केर जान मनै लाग्दैन भनेको, मेरो श्रीमतीलाई ल्याउन नपाउँदाखेरि दुःख पनि लागेको छ। उसले चाहिँ बिहानैदेखि यति चासो गरेर आएको थियो होइन, म पनि जान्छु बाबुलाई छोडेर जान्छु भन्ने कुरा चाहिँ तिर्खा लागिराखेको छ।
पानी एकदम तिर्खा
तर पानी खानको लागि पनि के गर्नु पर्यो भन्दाखेरि पानी खानको लागि यहाँनिर पाइपमा जबै पानी जमिसकेको हुन्छ, त्यस कारणले पानी पनि खान सकिँदैन। अहिले म उभिराखेको छु यो जुन मान्छे बस्ने ठाउँहरू बनाउनु भएको छ, म चाहिँ अहिले फेरि माथि ओख्रेनदेखि निकै माथि आइसकेँ।
म यो चाहिँ
यहाँ आइसकेपछि फेरि यहाँनिर चाहिँ सन्तेकाका घरहरू देख्न सकिन्छ। अझै माथि गइसकेपछि माथिको दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु।
यहाँनिर
म यहाँबाट जान सक्छु कि सक्दिनँ भन्ने चाहिँ म माथि नावाङदेखि अलिकति माथि आइसकेको छु।
अहिले कुरा हो होइन,
यहाँनिर माथि चाहिँ हाम्रो ड्रमपानी स्तम्भ जाने बाटोतिर चाहिँ माथितिर यस्तो हिउँहरू देख्न सकिन्छ।
ठ्याक्कै यो तल यो चाहिँ
तलपट्टि देखिने यो ओख्रेनी, यहाँ गाउँहरू देख्न सकिन्छ ओख्रेनी छेदा। यहाँबाट चाहिँ यतापट्टि गयो भने चाहिँ रोल्पा नगरपालिका, यतापट्टि गयो भने चाहिँ जेलबाङ। नमस्ते सबैजनालाई Facebook page, YouTube channel, TikTok Sunil vlogs 2मा हार्दिक स्वागत गर्न चाहन्छु। सलाजी आज फेरि अर्को नयाँ भ्लग लिएर उपस्थित भइसकेको छु। आजको भ्लग चाहिँ विशेष गरी हाम्रो सुनछरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको माथि ओख्रेनी, ऐसेलघरदेखि माथि ओख्रेनी छेदामा आइसकेको छु। यहाँ चाहिँ गादी रोड छ, हाम्रो गाउँमा चाहिँ गादी रोड छैन। जेलबाङसम्म गादी रोड आइसकेको छ भने यो ठाउँ यो एउटा स्वर्गको टुक्रा हो, जहाँनिर ओख्रेनी भनेर चिनिन्छ। यो ठाउँलाई चाहिँ पर्यटक स्थलको लागि एकदम चर्चित ठाउँ हो। यहाँ चाहिँ रोल्पा नगरपालिकाबाट सिधै गाडीमा चाहिँ यहाँ पिवा दबाङ डाँसी हुँदै चाहिँ यता आउन सकिन्छ भने यहाँ चाहिँ आलु खेतीहरूको लागि विशेष मुख्य चाहिँ यहाँ आलु खेतीहरू गर्ने गरिन्छ। यहाँ चाहिँ यो भनेको एउटा स्वर्गको टुक्रा हो, जहाँनिर चाहिँ यहाँ यो जुन सिमाना छ यहाँबाट उतापट्टि गयो भने हामी रोल्पा नगरपालिका जान सकिन्छौँ र पारिपट्टि डाँडा त्यहाँ जहाँ देखिन्छ त्यहाँबाट उता गयो भने चाहिँ हामी थबाङ गाउँपालिका पुग्न सकिन्छ भने यता माथि गयो भने जलजला ड्रमपानी हुँदै जलजला पुग्न सकिन्छ भने यतापट्टि गयो भने चाहिँ हामी जेलबाङ पुग्न सकिन्छौँ। र म अहिले जेलबाङदेखि करिब 2-3 घन्टाको बाटो अनि मेरो घरदेखि चाहिँ लगभग 1.5 घन्टा माथि चाहिँ आइसकेको छु भने यहाँनिर यति स्वर्गीय आनन्द पाउन सकिन्छ। यहाँनिर हाम्रो रामप्रसाद वडा सदस्य मामा घर देख्न सकिन्छ। यतापट्टि पनि माथितिर घरहरू छन् भने पारिपट्टि पनि यस्तो घरहरू छन् भने म यो ठाउँमा आएर यहाँका केही क्लिप्सहरूलाई देखाउन खोजिराखेको छु। तपाईँहरू कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, विदेशबाट अथवा नेपालबाट हेर्दै हुनुहुन्छ, नजिकै हुनुहुन्छ भने एकपटक अवश्य पनि हाम्रो यो सुनछरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेलखर्क हुँदै यो ठाउँ एकचोटि घुमिदिनु होला। तपाईँलाई यहाँ आइसकेपछि यति रमाइलो दृश्यहरूको अवलोकन गर्न सक्नुहुनेछ। पारी पारी हिमालहरू देख्न सक्नुहुन्छ, माथितिर पनि यस्तो चारैतिरबाट ढकमक्क हिउँले ढाकिएको वनहरू देख्न सकिन्छ भने जुनसुकै मौसममा आउनुभयो भने पनि यहाँ चाहिँ तपाईँलाई कहिले पनि पछुतो लाग्ने छैन। यहाँ चाहिँ जहाँ समुद्र सतहदेखि 2800 हाइटमा चाहिँ रहेको यो ओख्रेनी छेदा, यहाँनिर चाहिँ पानीहरू यसरी जमिराखेको छ। यहाँनिर चाहिँ पानी हेर्नु त सिसा जस्तै जमेको छ, यस्तो जमेको छ। यो चाहिँ चिसोले गर्दाखेरि यहाँनिर पनि पर तपाईँहरूले हेर्न सक्नुहुन्छ पुरै पानी जमेको छ। यस्तो पानी सिसा जस्तै जमेको छ। म चाहिँ थोरै एउटा ढुङ्गाले हानेर देखाउँछु है तपाईँहरूले डेमो गर्नुको लागि। ए त्यसरी ढुङ्गाले के अरे पानी जमेर बसेको छ भने यहाँ चाहिँ तपाईँहरूलाई साइनबोर्ड देखाइदिएपछि यो ओख्रेनी छेदा भन्छ यसलाई चाहिँ। 2800 मिटर हाइटमा रहेको यो ओख्रेनी छेदा तपाईँ आउनु भएको छैन एकपटक अवश्य आउनु होला। यहाँ आइसकेपछि तपाईँ चाहिँ चैत वैशाखतिर फागुन चैततिर आउनुभयो भने यहाँ माथितिर चाहिँ गुराँसहरू टक्कमक्क फुलेका फुलहरू देख्न सकिन्छ। चारैतिरबाट चाहिँ तपाईँको सबै कुराहरूलाई अवलोकन गर्न सक्नुहुन्छ भने आज म त्यही ठाउँमा आइसकेको छु जहाँ ओख्रेनी साँझ भनेर पनि केही महिना अगाडि हाम्रो कार्यक्रम भएको थियो, तर यहाँ नभएर डहमा भएको थियो भने आज म यहाँ आइसकेको छु। अझै म सक्यो भने चाहिँ माथि डाँडासम्म गएर त्यहाँका केही दृश्यहरूलाई अझै देखाइदिने कोसिस गर्नेछु। सबैजना भ्लगमा जोडिनु होला। अहिलेको लागि यति देखाइराखेको छु र पुरा भ्लग हेर्नको लागि चाहिँ YouTube channel, Facebook page, TikTok Sunil vlogs 2लाई अनिवार्य रूपमा सब्सक्राइब गरिदिनु होला, फलो गरिदिनु होला र जोडिनु होला है त। तल हेर्नु त, ए सिसा जस्तै आमा यस्तो जमेको छ ठाउँ यार, छ्या कस्तो रमाइलो ठाउँमा आइसकेको छु म त। यहाँ आइसकेपछि मलाई घर फर्केर जान मनै लाग्दैन भनेको कि। पोहोर साल चाहिँ धेरै आएको थियो, यो साल चाहिँ हिजोसम्म धेरै थियो होला। अहिले चाहिँ घामले गर्दाखेरि सबै पग्लिसकेको अवस्थाहरू छ भने अझै पनि घुम्न आउनुहुन्छ भने अझै माथि यो डाँडाभन्दा माथि निशाना भन्ने ठाउँ छ, त्यहाँदेखि माथि जानुभयो भने तपाईँले झनै सबै ठाउँतिरको दृश्यहरूलाई चाहिँ मजाले अवलोकन गर्न सक्नुहुन्छ भने म सबै कहाँसम्म पुग्छु सबै कुरा भ्लगमा देखाउने कोसिस गर्नेछु। त्यसको लागि सबैजना युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा जोडिनु होला भन्दै अहिलेको लाइभबाट, अहिलेको भिडियोबाट म छुटिन्छु। बाई है त। फेरि मेरो श्रीमतीलाई ल्याउन नपाउँदाखेरि दुःख पनि लागेको छ।
जोडिँदै गर्नु।
उसले चाहिँ बिहानैदेखि यति चासो गरेर आएको थियो होइन, म पनि जान्छु बाबुलाई छोडेर जान्छु भन्ने कुरा चाहिँ गरिरहेको थियो। तर बाबु सानै छ नि त, बल्ल 1 वर्ष हुँदैछ हाम्रो बाबु, त्यही भएर म मेरो जानुलाई लिन सकिएन, त्यसको लागि सरी भन्न चाहन्छु। र अर्को वर्ष हाम्रो बाबु 2 वर्षको हुन्छ होइन, त्यतिखेर चाहिँ म जानुलाई पनि ल्याएर यो ठाउँको अवलोकन गराउनेछु, घुमाउन ल्याउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ सबैजना भ्लगमा जोडिनु होला। अर्को साल चाहिँ योभन्दा रमाइलो गर्नेछौँ श्रीमती पनि आयो भने। म आज एक्लै भएर खासै रमाइलो त भएको छैन, तर पनि रमाइलो नभए पनि प्रकृतिसँग रमाउनुको त्यो मजा छुट्टै छ, बेग्लै छ। त्यस कारणले गर्दाखेरि प्रकृतिसँग रमाएर फर्किने कोसिस गर्नेछु। सबैजना युट्युब च्यानल, फेसबुक पेज, टिकटकमा जोडिनु होला। मैले पुरा भिडियो चाहिँ युट्युबमा हाल्दैछु अनि फेसबुकमा पनि आउँछ, टिकटकमा पनि हाइलाइट मात्र आउँछ। त्यस कारणले युट्युब च्यानललाई सबैजनाले सब्सक्राइब गरेर जोडिनु होला है त। अनि पोहोर साल हामी यहाँ आउँदै गर्दाखेरि पिवाबाट पनि हाम्रो बहिनीहरू फुपूहरू आउनु भएको थियो भने यसपालि चाहिँ सायद हिउँ धेरै नपरेर हो कि कोही पनि आउनु भएको छैन। पोहोर साल यहाँनिर हामीले थुप्रै फोटोहरू खिचेका थियौँ र माथिबाट चाहिँ यस्तो ऊहरू खसिराखेको छ होइन, हिउँहरू खसिराखेको छ भने यो चाहिँ हाम्रो रामजी भेनाको घर। यहाँनिरबाट म जाँदैछु माथि। पानी एकदम तिर्खा लागिराखेको छ, तर पानी खानको लागि पनि के गर्नु पर्यो भन्दाखेरि पानी खानको लागि यहाँनिर पाइपमा सबै पानी जमिसकेको हुन्छ, त्यस कारणले पानी पनि खान सकिँदैन। त्यस कारण यो पहिला चाहिँ यहाँ होमस्टे थियो भने अहिले चाहिँ छैन। अनि त्यस कारणले म चाहिँ माथि जाँदैछु, सबैजना जोडिनु होला। अनि यहाँबाट यो अर्गला खोलेर माथि जान्छु। यहाँनिर चाहिँ अर्गानिक गेट भनेको यो चाहिँ लोकल गेट बनाएर राख्नु भएको छ। यहाँनिर यो काठको चाहिँ गेटहरू छ, यहाँनिर फलामको खिन छ नि त, फलामको होइन, त्यस कारणले पहिलाको होमस्टे हो। अनि यतापट्टि गोठमा पनि छ। यो चाहिँ पिवाली सुनु भेनाको घर यता छ भने म त यहाँबाट माथि जाँदैछु। माथि चाहिँ हाम्रो माइतीहरूको घर देख्न सकिन्छ। अनि यताबाट चाहिँ सिधै माथि जाँदैछु। अझै माथि गएर माथितिरको दृश्यहरू पनि देखाउनेछु। हिजो सायद यहाँनिर हिउँै हिउँ थियो होला, अहिले चाहिँ सबै पग्लिसकेको छ। म अझै माथि गएर माथि त्यो डाँडा देखिने डाँडाभन्दा माथि चाहिँ पुग्ने चाहिँ कोसिस गर्नेछु, तर सकिन्छ कि सकिँदैन भन्ने कुरा हो। तर कोसिस चाहिँ जारी राख्नेछु। पुग्न सक्यो भने ठिकै छ, पुग्न सकेन भने पनि जति देख्नुभयो त्यतिमै चित बुझाउनु होला। अर्को साल धेरै साथीभाइ जम्मा गरेर हामी माथि पुग्नेछौँ। आजभोलि चाहिँ हाम्रो खास यो पर्यटन प्रवर्धनको लागि अलिकति प्रचारको कमी भएर पनि होला होइन, हामीले चाहिँ भने जति चाहिँ यो ठाउँलाई चाहिँ प्रमोट गर्न सकेको छैन, त्यसको लागि पनि सरी भन्न चाहन्छु होइन। जति प्रचार हुनुपर्ने थियो यो ठाउँहरू त्यति प्रचार हुन सकिराखेको छैन। हुन त मैले मेरो व्यक्तिगत तौरबाट गरिराखेको छु, राज्य र स्थानीय सरकारको तर्फबाट पनि यो जति प्रचार हुनुपर्ने थियो त्यति प्रचार भइराखेको छैन। जहाँ अहिले म उभिराखेको छु यो जुन मान्छे बस्ने ठाउँहरू बनाउनु भएको छ, यो चाहिँ हाम्रो सुनसरी गाउँपालिका वार्ड नम्बर 7 जेलबाङको ऐसेलखरको निवासी श्री ब्रह्मानन्द रोका मगर काकाले चाहिँ एक्लै यो यहाँ बस्दाखेरि ग्वाला बस्दाखेरि चाहिँ एक्लै ढुङ्गा फुटाएर एक्लै ढुङ्गा बोकेर चाहिँ यो चौतारी चाहिँ निर्माण गरिदिनु भएको छ। उहाँलाई विशेष धन्यवाद होइन। एक्लै चाहिँ यति धेरै राम्रो यो पर्यटकको लागि पनि एउटा यति राम्रो मनमोहक देखिने दृश्य बनाइदिनु भएको छ। उहाँले गर्दाखेरि चाहिँ यो यति शोभा बढेको छ यो ठाउँको। अनि म चाहिँ अहिले फेरि माथि ओख्रेनदेखि निकै माथि आइसकेँ। यहाँ आइसकेपछि फेरि यहाँनिर चाहिँ सन्तेकाको घरहरू देख्न सकिन्छ। यहाँनिर पनि हिउँले केही देखिसक्ने अवस्थाहरू देखि छैन। यहाँबाट पुरै हिउँहरू हेर्नु त चारैतिरबाट। अनि पारिपट्टि रुखहरूमा पनि पारि ओख्रेनी त भइ नै हाल्यो होइन। अनि यतापट्टि रुखमा अनि घरको छतमा हेर्नु त यस्तै हिउँ जमेको छ घरमा पनि यार। आम्बो कहाँ साह्रो हो यार, स्वर्गकै टुक्रामा आइसकेको छु भन्ने अनुभूत भयो कि अहिले चाहिँ मलाई फाइनली। अझै माथि पुग्ने हो गाइस, माथि माथि त्यो रुखहरूमा छ नि, त्यहाँ पुगेर त्यहाँसम्म पुगेर हेर्ने हो कस्तो छ भन्ने कुरा त होइन। अहिले चाहिँ म समुद्र सतहदेखि करिब करिब 3000 हाइटमा आइसकेको छु। झन् माथि जान्छु झन् हिउँ धेरै देखिन्छ। यहाँ चाहिँ जङ्गली जनावरहरूको पाइलाहरू पनि मजाले देख्न सकिन्छ। यहाँ खै के को हो, बाघको जस्तो पनि छ, के हिँड्यो के हिँड्यो, कुकुर हिँड्यो जस्तो पनि छ।
यसो ठाउँबाट चाहिँ म माथि जाँदैछु। अझै माथि गइसकेपछि माथिको दृश्यहरूलाई पनि देखाउने कोसिस गर्नेछु। म यहाँबाट जान सक्छु कि सक्दिनँ भन्ने कुरा हो होइन। अझै माथि जान सक्यो भने त ठिकै छ, जान सकिएन भने पनि नो वरी है गाइस। म जहाँसम्म जान सक्छु त्यहाँसम्मको दृश्यहरूलाई त मजाले देखाइदिने नै छु। खुट्टाहरू सबै डुबिसकेको छ। मैले चाहिँ गम्बुट लिनुपर्ने रहेछ, खासमा गम्बुट लिएन, अनि त्यही कारणले गर्दाखेरि यहाँको चाहिँ थोरै दृश्यहरूलाई चाहिँ जहाँसम्म सम्भव हुन्छ त्यहाँसम्मको चाहिँ देखाइदिने कोसिस नै गर्नेछु। अब देखाउन नसक्ने चिजलाई त के गरी देखाउन सक्छु र होइन। जान नसक्यो भने त ज्यानै हाल्ने कुरो पनि भएन। माथि माथि हेर्नु त, आम्मामा अहिले चाहिँ साँच्चीकै रमाइलो ठाउँमा आयो कि। झन् माथि आयो झन् हिउँ छ, झन् माथि आयो झन् हिउँ छ। मेरो पाइलाहरू पछाडि पछि आउँदै आइरहेको छ। माथिबाट चाहिँ हाम्रो ऊहरू आउने हो, तर आउनुभयो कि भएन। थर्नबाट चाहिँ भाइहरू आएको छन् र चेतनारायण आवाज भाइहरू, तर उहाँहरू कतिखेर उ गर्नुहुन्छ थाहा भएन। माथि बेड पनि हुन्छ कुरो होइन, टावरले पनि काम गरिराखेको अवस्था छैन भने म चाहिँ साइड फर्किन्छु होला। यस्तो गाह्रो भइरहेछ। माथिबाट हेर्नु त, रुखहरू त यस्तो भएको छ, अनि कहीँ हिँड्न सकिएला त होइन। हाई बा, हाई बा, है त्यो डाँडासम्म माथि पुग्न सक्यो भने भन्ने कुरा हो, तर पुग्न सकिँदैन होला। जहाँसम्म मलाई लाग्छ पुग्न सकिँदैन, किनभने यति धेरै हिउँ छ, त्यस्तोमा त सम्भव नै छैन कि माथि जानु त। कमसेकम 1-1.5 फिटभन्दा माथि छ हिउँ अहिले। पार हेर्नु त डाँडाहरू कस्तो दामी भएको। ए माथिबाट अलिकति देखाउँछु तपाईँहरूलाई है। अहिले चाहिँ म माथि नावाङदेखि अलिकति माथि आइसकेको छु। यहाँनिर माथि चाहिँ हाम्रो ड्रमपानी स्तम्भ जाने बाटोतिर चाहिँ माथितिर यस्तो हिउँहरू देख्न सकिन्छ। यो चाहिँ रोल्पा नगरपालिका लिबाङबाट आउने गादी रोड। यो जलजला जाने बाटोको हालत चाहिँ आजभोलि यस्तो छ हिउँले गर्दाखेरि भने। म माथि डाँडासम्म गएर त्यहाँको उतापट्टिको दृश्यहरूलाई पनि कैद गर्ने चाहिँ कोसिस गरेर आएको थिएँ, तर सम्भव देखिएन मैले। अब यहाँबाटै फर्किन्छु होला भन्ने चाहिँ कुरा भइराखेको छ। एक्लै छु अनि माथि चाहिँ जान पनि सकिँदैन होला। त्यही कारणले अब यहाँसम्म जति मैले देखाउन सकेँ आजको मेरो भ्लग चाहिँ यति मात्र हुन्छ। फेरि भोलि माइत जाने भएको कारणले गर्दाखेरि चाहिँ माथितिर चाहिँ जान सकिँदैन क्या हो भन्ने चाहिँ लागिरहेछ। अब गाइस म यहाँबाट फर्किँदैछु। सबैजना भ्लगमा जोडिनु होला। युट्युब च्यानल फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने कस्तो लाग्यो यो हाम्रो गाउँठाउँको भिडियोहरू, यदि मन पऱ्यो भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है। अनि म तपाईँहरूलाई ठ्याक्कै यो निशाना भनिदिन्छु है, ठ्याक्कै यो तलपट्टि देखिने यो ओख्रेनी, यहाँ गाउँहरू देख्न सकिन्छ ओख्रेनी छेरा। यहाँबाट चाहिँ यतापट्टि गयो भने चाहिँ रोल्पा नगरपालिका, यतापट्टि गयो भने चाहिँ जेलबाङ, र ठ्याक्कै यताबाट चाहिँ फेरि यता ऊ पारी यो रानीबासा छेदा यतातिर त्यो धुरीबाट उता गयो भने चाहिँ हामी सिधै थबाङ गाउँपालिकाको मिरुल ठाउँ पुग्न सकिन्छ भने म चाहिँ अहिले ठ्याक्कै जेलबाङकै एरियामा छु। ठ्याक्कै यो नावाङ भन्ने ठाउँमा चाहिँ आएर यहाँको केही दृश्यहरूलाई कैद गरेर तपाईँहरूमा देखाउने कोसिस गरेँ। कस्तो लाग्यो? यदि मन पऱ्यो भने भिडियोलाई अवश्य पनि सेयर गरिदिनु होला। यस्तै भिडियो हेर्नुको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, फेसबुक पेजलाई फलो गरिदिनु होला र टिकटकलाई पनि फलो गरिदिनु होला भन्दै अहिलेको आजको भ्लग चाहिँ सम्भवतः यति नै पनि हुनसक्छ र बाटोमा केही दृश्यहरू देखियो भने अझै केही थप गर्नेछु। सबैजना जोडिनु होला है त।